आदरणीय दर्शक महानुभावहरू, आज मुङकुलुम घटनाको विषयलाई लिएर आज यहाँनिर धरानमा पनि बन्दको आह्वान गरे अनुसार धरानको भानु चोक सुनसान अवस्थामा रहेको हामी देख्न सक्छौँ। यो चाहिँ धरानको भानु चोकको यो मुख्य बस पार्क आवत जावत बस पार्किङ साथसाथै बस आवत जावत गर्ने ठाउँ रहेको छ र यो बिल्कुल सुनसान रहेको छ। र यहाँनिर लामो दूरी तथा इमर्जेन्सीको गाडीहरू छोडेर बाँकी कुनै गाडीहरूलाई आवत जावत गर्न दिइरहेको छैन। र यसमा आज हामी देख्न सक्छौँ फाटफुट मात्रामा कतिर आन्दोलनकारीहरूले वरतिर परतिर सबै ठाउँहरूमा तपाईँको रोड ब्लक गरेर बसेको छन्। भनेदेखि यहाँनिर पैदल यात्रु, साइकल यात्रुहरूलाई र फाटफुट एक दुईजना बाइकहरू बाहेक केहीलाई आवागमन गर्न दिइएको छैन। र यहाँ चाहिँ तपाईँको बिचबिचमा यहाँ भानु चोक एरियामा सशस्त्र प्रहरी बलहरू तैनात भएको छ। र बाँकी यस्तै छ यहाँको अवस्थाहरू हेर्नुहोस्। यो व्यस्त चोक भानु चोक आज एकदमै सुनसान रहेको छ। यो माथिल्लोपट्टि भनेको यो लाइट भेहिकल सानो गाडीहरू पार्किङ हुने एरिया हो। यहाँ पनि बिल्कुलै खाली छ। र माथि तपाईँहरूले हेर्दै हुनुहुन्छ, माथि मेन रोडमा त्यहाँनिर पनि अन्य गाडीहरू आवत जावत रोक्नको लागि रोडमा ठाउँ ठाउँमा आन्दोलनकारीहरू बसेको छ। र यति मात्रै नभएर मैले भन्दा पहिला पनि एउटा न्युज हेरेको थिएँ, इटहरीतिर पनि एकदम बन्द रहेको, बिल्कुल सुनसान रहेको हामीले देखाएका थियौँ। त्यस्तै गरेर यहाँनिर पनि सुनसान रहेको छ। र यतातिर यात्रुहरू बसिरहनु भएको छ। उहाँहरू सायद टाढो टाढो जानुपर्ने, पहाडी जिल्लातिर जानुपर्ने यात्रुहरू यहाँनिर अलपत्र अवस्थामा रहेको हामी देख्न सक्छौँ। पहाडतिर जानको लागि तयार हुनुभएको यात्रुहरू यहाँ अलपत्र रहेर बसिरहनु भएको छ भनेदेखि सदा व्यस्त र बिजी रहने भानु चोकको अवस्था यस्तो रहेको तपाईँहरूलाई अवगत गराउँ। र यहाँ माथि कोशी राजमार्ग अन्तर्गत फुस्रे हुँदै धनकुटातिर जाने रोडमा फेरि यस्तै प्रकारले बन्दकर्ताहरू रोड ब्लक गरेर बसिरहनु भएको हामीले देखिरहेका छौँ भने सरर फेरि यतातिर उहाँहरू बिल्कुल रोडमा बसेर पिउने पानीहरू लिएर बसिरहनु भएको अवस्था हो। र त्यस्तै गरेर यो भानु चोकको मुख्य बजार साथसाथै यो घन्टाघर क्लक टावर रहेको छ र यो मुनिको मुख्य चोक रहेको भानु चोकको अवस्था यस्तो छ, एकदमै सुनसान रहेको छ। यतातिर घन्टाघर र यो एकदम व्यस्त चोक हो, तर आज चाहिँ एकदम सुनसान सुनसान रहेको छ। फाटफुट मात्रामा प्रहरी, सशस्त्र प्रहरीहरू रहेको छ। र यहाँनिर जुन बन्दकर्ताहरू हुनुहुन्छ उहाँहरू यो ठाउँ ठाउँमा बसिरहनु भएको हामी देखिरहेका छौँ। र उहाँहरूले भानु चोक भित्र चाहिँ कुनै पनि गाडीहरू प्रवेश गर्न दिइरहेको अवस्था छैन। र फाटफुट मात्रामा यो भित्रभित्रैको बसहरू एक दुईवटा फाटफुट सानो लाइट बाइकहरू चाहिँ आदान प्रदान गरिरहेको छ। र भानु चोकको अवस्था चाहिँ यस्तो रहेको छ। आज श्री पञ्चमीको दिन भएर पनि यहाँनिर यस्तो प्रकारले बनिरहेको अवस्था हो। र मुङकुलुम घटनालाई लिएर पुर्बको 9 जिल्लाहरूमा यस प्रकारले बन्दको आह्वान गरिएको थियो। हिजो दमकमा झडपहरू पनि भएको थियो भने अन्य ठाउँमा शान्तिपूर्ण रूपमा बन्दको कार्यक्रमहरू सम्पन्न भएको थियो। र आज अहिलेसम्मको जानकारी अनुसार खासै त्यस्तो झडपको अवस्था भएको जानकारी पाएको छैन। त्यस्तै गरेर यतातिर हजुरहरूले हेर्दै हुनुहुन्छ एकदम सुनसान ठाउँ रहेको छ। आज सदा त्यस्तो व्यस्त र एकदम भिडभाडको साथमा चलिरहने हाम्रो भानु चोक आज बिल्कुल सुनसान रहेको छ। त्यहाँ एकजना ट्राफिक प्रहरी उभिएको छ भने उहाँदेखि अगाडिको त्यो बस स्टेसन अर्थात् बस आवागमन गर्ने ठाउँ रहेको छ भने यो इटहरी विराटनगर भन्नाले कोशी राजमार्ग आउने बाटो हो भने यतातिर पूर्व पुरानो गणेश ट्याकिज जो काँक्रेभित्तातिर जानको लागि बस पार्किङ गर्ने गर्दछन् भने यो चाहिँ कोशी राजमार्ग रहेको छ। यहाँनिर चाहिँ बन्दकर्ताहरूद्वारा बिल्कुल यो रोडबाट यो कोशी राजमार्ग रहेको छ। कोशी राजमार्ग हुँदै भानुचोकमा इन्ट्री हुने रोड हो। यहाँबाट चाहिँ बिल्कुलै भानुचोकतिर कुनै पनि गाडीहरू आवत जावत गर्न दिएको छैन। यहाँ बन्दकर्ताहरूको बसिरहेको हामी देख्न सक्छौँ। यहाँदेखि चाहिँ भानुचोकतिर गाडीहरू प्रवेश दिइएको छैन। त्यसले गर्दाखेरि यता अन्य माथितिर देशी लाइन साइडबाट आएको गाडीहरू पनि इन्ट्री हुन दिएको छैन भनेदेखि यहाँदेखि यतापट्टिको रोड यो आचार्य लाइन हो भनेदेखि यतापट्टि यो देशी लाइन जाने बाटो हो। यतापट्टि र उतापट्टि जानु दिइरहेको छ र यतापट्टि आवाजावत यहाँदेखि गरिरहेको छ। बाइकहरू यहाँ चोकतिर नगएर यतातिर गइरहेको हामी देख्न सक्छौँ र यस्तै छ। अनि उताबाट आएको गाडी पनि फेरि यता आएर फेरि इटहरीतिरसम्म फेरि खुल्ला छ। इटहरी चोक बन्द छ भन्ने हामीले जानकारी पाएका।